नमस्ते सम्पूर्ण साथीहरूलाई welcome छ, स्वागत छ। शिक्षक सेवा आयोगको यो 25वटा क्वेसन एन्सर सेसनमा welcome छ। पाठ्यक्रमको मुख्य भूमिका तलका मध्ये कुन हो? ल पाठ्यक्रम भन्ने यसको भूमिका के हो त? अब पाठ्यक्रमको भूमिका, पाठ्यक्रमको मुख्य भूमिका, पाठ्यक्रम बनाउँदाखेरि सबभन्दा पहिला पाठ्यक्रम निर्माणमा समाजका कुराहरू, समाजमा के छ हैन, समस्या के छ, त्यसलाई पनि त समेट्न पर्ने हुन्छ। ज्ञान मात्रै भएर भएन कि समस्यालाई बुझ्नु मुख्य चाहिँ नि भूमिका। ज्ञान पनि चाहियो, त्यो छुट्टै छ हैन। ज्ञानलाई बुझ्नु नभएर समस्याका आधारमा चाहिँ समस्या पहिचान, सबभन्दा पहिला आवश्यकता पहिचान भन्नुभएको छ। पाठ्यक्रम बनाउँदा पहिलो तत्त्व जो के भन्नुहुन्थ्यो? आवश्यकता पहिचान भन्नुहुन्थ्यो। त्यसो भए आवश्यकता, समस्या परेर न आवश्यकता पर्छ हैन, समस्या परेर न आवश्यकता पर्छ हुनुभएको छ। ल धन्यवाद। समस्यालाई बुझ्नु पर्यो। आवश्यकता पहिचान भन्दै गर्दाखेरि समस्या बुझ्नु भनेकै या चाहिँ आवश्यकता पहिचान हो नि त। आखिरी शब्दको अर्थ मात्रै फरक कुरा न हो। आजको दोस्रो क्वेसन, अब पाठ्यक्रमको मुख्य उद्देश्य कुन हो? पाठ्यक्रम भन्ने टपिक चाहिँ पाठ्यक्रम भन्ने, पाठ्यक्रमको मुख्य उद्देश्य सिकाइलाई पूर्ण परिवर्तनका लागि जोड दिने एउटा, ल अर्को चाहिँ सिकाइको पूर्ण व्यवहार, पूर्ण परिवर्तन ल्याउने व्यवहारमा, सिकारुमा आंशिक परिवर्तन ल्याउने, व्यवहारमा आंशिक परिवर्तन ल्याउन। ल सी र डी त मिलेन, सबै साथीहरूको त्यता नजर गएन। अब बाँकी रह्यो ए र बी। ल सोध्नुहोस्, तपाईँले चाहिँ पाठ्यक्रमको मुख्य उद्देश्य सिकाइ भनेको के हो? ल भन्नुहोस् त, सिकाइको परिभाषा। सिकाइ भनेको व्यवहारमा परिवर्तन ल्याउनुलाई सिकाइ भनिन्छ, व्यक्तिको स्थायी परिवर्तन। त्यो पाठ्यक्रमको उद्देश्य के हो? अपेक्षित सिकाइ उपलब्धि हासिल गराउनु हो कि होइन? पाठ्यक्रमको उद्देश्य भनेकै अपेक्षित सिकाइ उपलब्धि हासिल गराउनु हो। सिकाइ उपलब्धि हासिल गराउनु, सिकाइ भनेको के हो? हो यसरी लिङ्क गर्न पनि जान्नुपर्छ। सिकाइ भनेको व्यवहारमा परिवर्तन ल्याउनु आउनु सिकाइ हो भनेपछि आँखी चिम गरेर कता जान पर्यो? बीतिर जान पर्यो। व्यवहार परिवर्तन हो मुख्य। अब यहाँ गलत छुट्याउने हो, तलका मध्ये कुन भनाइ गलत छ? ल हेर्नुहोस्, कहिलेकाहीँ झुक्किन्छ टेकेन्द्रजी, केही छैन, फेरि मिल्छ। ल भनाइ गलत, गलत भनाइ चाहिँ नि कुन भनाइ गलत हो? ल हेर्नुहोस्, पाठ्यक्रम भन्नाले निरन्तर विकासको प्रक्रिया हो, यो हो कि पाठ्यपुस्तकका आधारमा पाठ्यक्रम विकास गरिन्छ, शैक्षणिक लक्ष्य हासिल गर्ने साधन पाठ्यक्रम हो, पाठ्यक्रम विकासको मुख्य चाहिँ साधन नै पाठ्यक्रम हो, पाठ्यवस्तुका आधारमा पाठ्यक्रम विकास गरिन्छ भनेपछि यो अरू त हुने कुरै भएन होइन। पाठ्यवस्तु भनेपछि पाठ्यक्रमलाई स्वरूप केले दिन्छ भन्दा पाठ्य विषयवस्तुले दिन्छ हो। विषयवस्तु भनेकै त्यही पाठ पढाउने के के विषयवस्तु भन्, सिधै उल्टो छ यो होइन। पाठ्यपुस्तकका आधारमा नभएर पाठ्यक्रमका आधारमा पाठ्यपुस्तक हुन पर्ने, सिधै उल्टा छ। अनि चाहिँ मेन भनेको पाठ्यक्रम हो, मेन चिज जहिले पनि साध्य हुन्छ, पछाडिका चाहिँ हाँगाहरू साधन हुन्छ भन्ने कुरा तपाईँले जानिसक्नु भएको छ। ल गुड, आयो फेरि सजिलै प्रश्न अर्को पनि। लुप्त पाठ्यक्रमको उदाहरण कुन हो? लुप्त भनेको प्रत्यक्ष नदेखिने तर अप्रत्यक्ष रूपमा विद्यार्थीले सिकेको हो पाठ्यक्रमलाई लुप्त पाठ्यक्रम भनिन्छ भनेर परिभाषा त कण्ठ पार्नु भएको छ। अब चाहिँ उदाहरण पनि बुझ्न पर्यो, त्यससँग चाहिँ मेल खाँदो यहाँ उदाहरण कुन छ? योजनाबद्ध शैक्षिक रणनीति हो कि शिक्षकको निर्देशन हो कि पाठ्यक्रमभन्दा बाहिर विद्यार्थीले गर्ने क्रियाकलाप हो कि अनि शिक्षकको निर्देशन अनुसार गरिने विद्यार्थीका क्रियाकलाप हो? हो, परिभाषा मात्रै जानेपछि पनि यहाँनिर काम लाग्यो। लुप्त पाठ्यक्रम भनेको सिधै के हो? पाठ्यक्रममा समावेश नभएको, लुप्त भनेपछि सिधै लुकेको, बाहिर नदेखिने तर विद्यार्थीले गर्ने भनेपछि त यहाँ 100% सी एकदम चाहिँ नि ढुक्कसँग लक गरिदियो यसलाई। ल धेरै मिठो प्रश्न। मुख्य सिकाइ सिद्धान्त भन्नाले के बुझिन्छ? प्रश्न बुझ्नुहोस् है, मुख्य सिकाइ सिद्धान्त प्रश्न बुझ्नुहोस्। मेन चाहिँ सिकाइ सिद्धान्त भनेको के हो भन्ने कुरामा जानुहोस् है। मेन सिकाइ सिद्धान्त भनेको के हो? सिकाइको सिद्धान्त हो है यहाँ सिद्धान्त, सिकाइ मात्रै नभएर सिद्धान्त पनि जोडिएको छ है, त्यता चाहिँ ख्याल गर्नु होला। प्रकृतिमा देखिने सिद्धान्तको सूची हो कि सिकाइमा मुख्य भूमिका निर्वाह गर्ने सिद्धान्तहरूको सूची हो कि प्रकृतिमा देखिएका सामान्य सिद्धान्तको सूची हो कि प्रकृतिमा रहेका जटिल सिद्धान्तको सूची हो? अब यहाँ सिधै मुख्य भनेपछि त मुख्य भूमिका निर्वाह गर्ने सिद्धान्तै हुन पर्यो नि त होइन, अन्त जानै भएन। ल अब यहाँ हेर्नुहोस्, 6 उत्प्रेरणालाई सिकाइको केन्द्रबिन्दु मान्ने सिद्धान्त कुन हो? यहाँ बुझ्नु होला, यो उत्प्रेरणा, जब मान्छे उत्प्रेरित भयो भने सिक्छ भनेर चाहिँ सिद्धान्त कुन सिद्धान्तले भनेको होला? उत्प्रेरणाले सिकाइको मुख्य केन्द्रबिन्दु मान्ने सिद्धान्त। कति मिठो प्रश्न। मान्छे चाहिँ उत्प्रेरित भयो भने सिक्छ। अब तपाईँलाई चाहिँ नि मैले उदाहरण दिउँ, बाहिर ल्याएर चाहिँ माछा देखाइदिएपछि कसको मुखमा पानी आउन? अहिले मैले तपाईँलाई अमिलो देखाइदिएँ भने, कागती अमिलो चरप्प खाएको देखाइदिएँ भने तपाईँको सबको मुखमा पानी आउँछ। यहाँ पढेको प्रश्न नासु र नासुमा चाहिँ यो शिक्षाको चाहिँ हुँदैन, यो शिक्षाको परासमा हुन्छ, परासको सेम हो। नासुमा चाहिँ यो शिक्षा पाठ पढ्न पर्दैन, अरू चाहिँ सबै मिल्छ, आइक्यू, जीके, आइसिटी सबै मिल्छ, तर चाहिँ यो शिक्षा चाहिँ नासुमा पढ्न परेन। भनेपछि त सिधै के भयो, मासुको चौटा देखाइदिएपछि चाहिँ नि कुकुरले त रियाल त आफै उत्प्रेरित हुन्छ नि। हो, त्यो मासु भनेको उत्प्रेरणा हो के। परासको क्लास चाहिँ अझै परास भनेर छुट्टै भएको छैन है विजयजी, तर यी प्रश्न सबै परास यिनै पढ्नुपर्छ। व्यवहारवादी सिद्धान्त हो नि त यो त डाइरेक्ट। पहिला चाहिँ नि मासु देखाइदिएपछि त बिरालाले चिथरेर भए पनि ढोका खोल्न पर्यो नि त। ल चिप्लियो, अर्को मिल्छ। ल हेर्नुहोस्, पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन सही छ? उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन। ल के होला, के होला, के होला? होइन, पाठ्यक्रम का तत्त्वहरू परिवर्तन गर्ने तत्त्व हो। ल सिकाइ अनुभव भन्नु र पाठ्यक्रमका तत्त्व भन्दा बित्तिकै हो क्लियर के हुन पर्यो भने उद्देश्य हो, विषयवस्तु हो, सिकाइ क्रियाकलाप हो र मूल्याङ्कन हो, शिक्षण सिकाइ क्रियाकलाप। ल शिक्षण सिकाइ क्रियाकलाप भनेर जान्न पर्यो। माविको एक्जाम चैत 3 गते, एकदम धेरै साथीले सोधेर यो क्लियर भएको प्रश्न है। ल हेर्नुहोस्, नेक्स्ट क्वेसनमा जाऊँ। तलका मध्ये कुन भनाइ सही छ? तलको भनाइ साधारण उद्देश्य अस्पष्ट र बढी समय खपत गर्ने हुन्छन्, यो ठिक छ कि? साधारण उद्देश्य स्पष्ट र कम समय खपत गर्ने हुन्छन्, यो ठिक छ कि? विशेष उद्देश्यहरू अस्पष्ट र बढी समय खपत गर्ने हुन्छन्, यो ठिक छ कि? विशेष उद्देश्यहरू साधारण उद्देश्यभन्दा माथिल्लो स्तरको हुन्छ, कुन ठिक छ होला? साधारण उद्देश्यको परिभाषा तपाईँलाई यहीँ काम लाग्ने भयो। ल साधारण उद्देश्य के हुन्छ? साधारण भनेपछि पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। विशिष्ट भनेको फ्याट हुनपर्छ होइन? हो भनेपछि त साधारण उद्देश्य एकदम स्पष्ट किटान ठ्याक्कै यो भन्ने हुन्न नि त साधारण उद्देश्यमा। साधारण उद्देश्य त के हुन्छ भने समय बढी पुरा नहुन पनि सक्छ, भनेपछि त यो अस्पष्ट हुन्छ ठ्याक्कै। ल विश्व सम्पदा सूचीका नामहरू बताउन भने जस्तो स्पष्ट हुँदैन नि त उद्देश्य, लामो हुन्छ। प्रत्येक व्यक्तिमा निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्दै भन्छ। अब कति निहित हो, के के हो यो प्रतिभा भन्ने हुन्न नि त, त्यही भएर अस्पष्ट। विशिष्ट उद्देश्य के हुन्छ? सबैबाट प्राप्त हुन पनि सक्छ र नहुन पनि सक्छ, त्यही भएर यो अस्पष्ट हुन्छ। अनि खपत समय बढी लाग्छ सबभन्दा। सिकाइमा बोध भन्नाले केसँग सम्बन्धित छ? ल सिकाइमा बोध, ज्ञान बोध प्रयोग भन्दै जानुहुन्थ्यो नि होइन? बोधले के जान्छ? बुझ्ने। बोध भनेको बुझ्ने कुरा पनि सँग सम्बन्धित हुन्छ। बुझ्नको लागि तपाईँले के गर्नुपर्छ? स्मरण भनेको त ज्ञानसँग सम्बन्धित भयो कि, सम्झिने भन्ने कुरो त स्मरण हो नि त। स्मरण भनेको ज्ञान हो। ज्ञान मात्रै तपाईँले भन्दा पनि यहाँ के गर्न पर्यो भने तपाईँले चाहिँ बुझ्न पनि पर्यो कि, बोध गर्ने, ग्रहण गर्ने। तपाईँलाई चाहिँ नि मैले हात्ती देखाएँ भने तपाईँले के बोध गर्नुहुन्छ? एउटा चाहिँ सङ्केतीकरण गर्नुहुन्छ नि त तपाईँले, सङ्केत, ओहो हात्ती भन्दा पनि अगाडिपट्टि दारा निस्किएको, ठुला ठुला कान भएको भनेर त्यसलाई एउटा साङ्केतिकरणबाट चाहिँ नि जान्नुहुन्छ भने त्यो हो बोध। हो समन्वय र बोध सबैलाई चाहिँ मिलाइन्छ भने बल्ल त्यसलाई हामीले के भनिन्छ? साङ्केतिकरण। ल समन्वय र साङ्केतिकरण हुने भयो। स्मरण त ठ्याक्कै ज्ञानसँग गयो कि, कार्यान्वयन भन्ने त फेरि यो बोध गर्ने हो नि त, तपाईँले कसरी बुझ्नुहुन्छ भन्ने कुरा। यहाँ अहिले चित्र चाहिँ देखेपछि 9को माथि प्रश्न छ, तल चाहिँ 4वटा एबिसिडी अप्सन छ भन्ने तपाईँको सङ्केत दिमागमा बस्छ नि त। यो त 100% मिल्ने भयो होइन? विषयवस्तुको सङ्गठन गर्ने मुख्य आधार कुन हो? स्मरण त ज्ञानसित सम्बन्धित हुन्छ नि, सम्झिने भनेको ज्ञान हो नि त, ज्ञान तहको। विषयवस्तुको सङ्गठन गर्ने मुख्य आधार कुन हो? ल हेर्नुहोस्, विषयवस्तुलाई सङ्गठन मिलाउने, क्रमबद्ध मिलाउने होइन?
क्रमबद्ध रूपमा चाहिँ मिलाउने के हो? विषयवस्तुको सङ्गठन गर्ने मुख्य आधार कुन हो? ल, धेरै साथीहरूले चाहिँ उत्तर राइट भन्नुभएको छ। क्षेत्र र क्रमले मिलाउँछ। क्षेत्र र क्रम, क्षेत्र कुन कुन विषयवस्तु कुन कुन क्षेत्रबाट, क्रम कुन पहिला कुन पछि भनेपछि सङ्गठन भनेको त्यही हो नि त, क्रमशः मिलाउने। जस्तै 1 देखि 10 सम्म मिलाउन पर्यो भने बिच बिच छन् भने त्यसलाई क्रमशः मिलाइन्छ नि त, क्रम त्यसरी जान पर्यो कि। हो, क्षेत्र र क्रमले बल्ल सङ्गठन गर्छ कि, कन्टिन्यू रूपमा जान्छ। ल, भेरी गुड, क्षेत्र र क्रम भन्नुभएको छ धेरै साथीहरूको, 90% चाहिँ ठिक छ है उत्तर। विषयवस्तुलाई लामो समयसम्म समन्वय गराइराख्ने तलको मध्ये कुन अवस्थालाई जनाउँछ? विषयवस्तुलाई लामो चाहिँ समयसम्म समन्वय गराइराख्ने कुन अवस्था, तलका मध्ये कुन अवस्थालाई जनाउँछ? लामो समयसम्म समन्वय गरिराख्ने अवस्था। लामो भन्दा बित्तिकै यो चाहिँ के हुन्छ? लम्बीय हुन्छ, एक तहदेखि अर्को तहसम्म जान्छ भनेपछि त सिधै लामो समय भनेको लम्बीय हो। यसमा चाहिँ खासै डाउट छ छैन। लम्बीय र समतलीय कस्तोमा उही कक्षामा समतलीय हुन्छ, लम्बीय तल्लो माथिल्लो कक्षासँग सम्बन्धित हुन्छ भन्ने कुरा तपाईँले जान्नुभयो। प्रश्नमै उत्तर पनि दिएछ। कहिलेकाहीँ मैले बारम्बार भन्छु, कहिलेकाहीँ प्रश्नमै उत्तर केही हिन्ट्स आइसके हुन्छ है। मुख्य पाठ्यक्रम तलका मध्ये कुन कुराले निर्देशित हुन्छ? मुख्य पाठ्यक्रम भनेको के हो अरे? केही अनिवार्य र केही ऐच्छिक विषयहरू छन् भने त्यसलाई हामीले मुख्य पाठ्यक्रम भनिन्छ। भने यो केसँग सम्बन्धित हुन्छ? कुन कुराले यसलाई चाहिँ मुख्य पाठ्यक्रमलाई निर्देशित गरेको हुन्छ? मुख्य पाठ्यक्रम केही चाहिँ मुख्य विषय, केही ऐच्छिक विषय हुन्छन्। ल हो, यसलाई चाहिँ प्रगतिवादले चाहिँ निर्देशित गरेको हुन्छ। मुख्य पाठ्यक्रम विशेष गरी प्रगतिवादबाट चाहिँ निर्देशित हुन्छ। ल हेर्नुहोस्, पाठ्यक्रमको लम्बीय सङ्गठनको उदाहरण कुन हो? लम्बीय सङ्गठन। ल हेर्नुहोस् है, प्रश्न बुझ्दा भने उत्तर मिल्छ, नै मिल्दैन। लम्बीय सङ्गठन। ल, धेरै साथीले उद्देश्यको तर्जुमा हो कि भन्नुभयो, सी हो कि भन्नुभयो, जीवन भोगाई। पाठ्यक्रमको लम्बीय सङ्गठनले त के हुन्छ? अनुशासनात्मक आधार राम्रो हुन्छ ल भनेर भनियो भने फेरि तपाईँहरूले गलत भन्नुहुन्छ होइन? होइन, उत्तर अनुशासनमा होइन के, जीवनको भोगाई सङ्गठन। ल हेर्नुहोस्, तपाईँले होइन डी उत्तर होइन, सी हो के। लम्बीय भनेपछि त जीवनका भोगाई पनि त जीवनमा एकचोटि तपाईँको त जीवन अवधिभर भोगिन्छ नि त। त्यो तपाईँले चाहिँ जीवनको भोगाई सानोमा के भयो यसो चाहिँ झुक्काउन खोजेको, तर तपाईँ डर देखाएको होइन है। यहाँ त सिधै अरू अप्सनै मिल्दैन। अब यो अनुशासन भन्ने त कहाँ जान्छ र त्यो त जीवन भोगाई भनेको त जीवनको भोगाई तपाईँले चाहिँ जीवनबाट आधी जीवनसम्म भोग्नुभयो, लामो समय अझै पुरै जीवन कति भोग्न छ, कति सङ्घर्ष गर्न छ, बल्ल यो पो लम्बीय भयो। यो चाहिँ जीवन भोगाईको सङ्गठन। लम्बीय सङ्गठन भनेपछि त जीवन भोगाईका सङ्गठनसँग पनि लामो जीवन भनेको लम्बीय, जीवन भनेको पनि लामो हुन्छ। हो, सङ्घर्ष जीवनको एकदम छुट्टै मजा आउँछ, त्यही भएर सी भनेको। ल ओके, सिकारु केन्द्रित पाठ्यक्रमको मुख्य विशेषता कुन हो? सिकारु केन्द्रित पाठ्यक्रमको मुख्य विशेषता, ल हेर्नुहोस् है, सिकारु केन्द्रित पाठ्यक्रमको मुख्य विशेषता समान रुचिको लागि समान सिकाइदिने कि एकल रुचिको समान सिकाइ हुने कि समान सिकाइका लागि समान रुचि ल्याउने कि एउटा सिकाइका लागि समान रुचि ल्याउने? ल धेरै जसो मिलाउनु पर्ने। होइन, प्रश्न त यो शिक्षाको अलिअलि लोजिक मात्रै लाउने हो भने धेरै मिल्छन् है। यो तपाईँ ख्याल गर्नु होला, पढेका जानेका कुरा त्यसले भन्न खोजेको कुरा के हो, प्रश्न बुझेर लोजिक मात्रै। अब यहाँ सिकारु केन्द्रित भनेको छ होइन, सिकारु केन्द्रित पाठ्यक्रम भन्दा बित्तिकै अब सिकारुलाई केन्द्रित गर्ने हो भनेपछि सबैले त्यो चाहिँ त्यो पाठ्यक्रम चाहिँ सबैले सिक्न पर्यो। सबैले सिक्नको लागि त के हुन पर्यो त? ल हेर्नुहोस्, सिकारु केन्द्रित भनेपछि जति पनि छन् जम्मैले सिक्न पर्ने हुन्छ। सबैले सिक्नको लागि त समान रुचिका लागि एउटै रुचि छन् भने सबैले सिक्ने भयो एउटै पाठ्यक्रम भएपछि। योभन्दा मिठो अप्सन अन्त खोजेर त भेटिएन नि। समान रुचि जो जो जसले जे जे सिक्न लाहा। 15 को चाहिँ पाठ्यक्रमको मूल्याङ्कन भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? पाठ्यक्रमको मूल्याङ्कन भनेको के हो यहाँको मध्ये? ल हेर्नुहोस् है, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले केलाई बुझ्ने?
के हो पाठ्यक्रमको मूल्याङ्कन भनेको? हो, प्रभावकारिताका आधारमा पाठ्यक्रम चाहिँ मूल्याङ्कन गर्ने भनेको त्यो पाठ्यक्रम लागू भएपछि प्रभावकारी भयो कि भएन, उपयुक्त छ कि छैन, त्यसलाई मूल्याङ्कन गर्नु भनेकै पाठ्यक्रमको मूल्याङ्कन हो। हामीले पढाएको यो अहिले पढेको विषयवस्तु प्रभावकारी छ कि छैन, तपाईँलाई काम लाग्ने छ कि छैन, त्यो हेरेर भने त भइहाल्यो होइन। ल, स्थानीय पाठ्यक्रम भन्नाले के बुझिन्छ? के हो स्थानीय पाठ्यक्रम भनेको? स्थानीय तहमा निर्माण हुने कि स्थानीय तहमा निर्माण र कार्यान्वयन हुने कि केन्द्रीय तहमा निर्माण हुने कि केन्द्रीय तहमा निर्माण हुन्छ र स्थानीय तहमा कार्यान्वयन हुन्छ? ल, तपाईँको अप्सन सिडी त बिल्कुलै होइन भन्नुभएको छ होइन। त्यसो भने एबीमा के हो त? स्थानीय तहमा निर्माण हुने हो, स्थानीय तहमा निर्माण हुन्छ, त्यो त हुन्छ, ठिकै हो होइन। तर अर्को बुँदाले के भन्नु, स्थानीय तहमा निर्माण र कार्यान्वयन हुन्छ, निर्माणसँगै कार्यान्वयन गर्ने पनि स्थानीय तहले हो भनेपछि त 100% ए नलाएर बीमा जान पर्यो। स्थानीय आवश्यकता, स्थानीय विज्ञता र स्थानीय स्रोत साधन, अझै तिनवटा कुरा यसमा चाहिँ स्थानीय पाठ्यक्रम। योभन्दा मिठो खोजेर अन्त पाइएन। ल, स्थानीय पाठ्यक्रम निर्माण गर्ने प्रक्रियाको पहिलो चरण कुन हो? पहिलो चरण स्थानीय पाठ्यक्रम निर्माण गर्दा सबभन्दा पहिला के गर्नुपर्छ? स्थानीय पाठ्यक्रम निर्माण गर्दा सबभन्दा पहिला के गर्नुपर्छ? आवश्यकता पहिचान गरेपछि के आवश्यकता छ, बल्ल विषयवस्तुमा उद्देश्यमा त दोस्रोमा गइन्छ नि त। ल, 100% चाहिँ आवश्यकताको पहिचान हो, यसमा कुनै डाउट देखिएन। अब सम्पूर्ण मानव जातिको ज्ञान र अनुभवको सार हो। सार फोर भनेर चाहिँ चिन्ने, सार भन्दा बित्तिकै सार भनेको फोरलाई सार भनेको भनेर चाहिँ सार फोर भनेर चिनेपछि तपाईँले कहिल्यै पनि यो प्रश्नबाट झुकिँदैन। यसको चाहिँ नि सार फोर भनेर जान्ने हो। मानव जातिको सम्पूर्ण उच्चतम बिन्दु अथवा सम्पूर्ण ज्ञान र सार हो भन्छ। सार यहाँ फोर, सार फोर भन्ने आउँछ नि त एकैचोटि होइन। फोर सार भनेपछि फोरलाई फोर भन्ने र सम्झे नि, फोर सार त्यहाँ धेरै फोर भयो, सार भन्ने पनि भयो, फोर सार होइन, सार फोर। एकदम लोजिकली मिल्छ है यो प्रश्न 19 को। एक शैक्षिक सत्रभरि हेर्नुहोस् है, एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ? एक शैक्षिक सत्रभरि कुनै विषयमा, विषय एउटा तोकिदिइसकेको छ, ज्ञान भनेको छ कि ज्ञान भनेको के हो? यहाँ योजना बनाएर ज्ञान हुन्छ र तपाईँको यो शैक्षणिक योजना, पाठ्यक्रम, दैनिक पाठ्य योजना यिनले ज्ञान दिन्छ र सी भन्नु, सी त मिल्दै मिलेन नि। सी त कहाँ जाने, त्यो त योजना हो। ज्ञान दिने भनेपछि त तपाईँ पाठ्यांश के विषयवस्तु पढाउँछ। एक वर्षसम्म विषयवस्तु पढाउने हो। तपाईँले चाहिँ यो एक वर्षसम्म अहिले हामीले चाहिँ यतिका दिनसम्म चाहिँ यही क्लासमा पढिरहेछौँ, यो पाठ्यक्रम विषयवस्तु पढाएका छौँ नि त पाठ्यांश। हाजिर जवाफ र वक्तित्व कला प्रतियोगिताहरूको व्यवस्था पाठ्यक्रम के का लागि समावेश गरिन्छ? प्रश्न बुझ्नु होला है। पाठ्यक्रममा हाजिर जवाफ र वक्तित्व कलाहरू पनि गरिन्छ, वक्तित्व कला प्रतियोगिता यो के का लागि गरिन्छ? ल हेर्नुहोस्, हाजिर जवाफ प्रतियोगिता राखिन्छ होइन, क्विज कम्पिटिसन राखिन्छ, वक्तित्व कला चाहिँ नि राखिन्छ। यो के का लागि समावेश गरिन्छ? यसो विचार गर्नुहोस् त। तपाईँले अहिले क्विज खेल्दै हुनुहुन्छ, सपोज यो पनि क्विजै हो, प्रश्न दिइएछ, तपाईँलाई अप्सन देखाइएछ, क्विज खेलायो, तपाईँ खेलिरहनु भएको छ अहिले। तपाईँलाई क्विज खेलाइएछ भने तपाईँको यो प्रश्न पढ्दै जाँदा तपाईँको त बौद्धिक विकास भइहाल्यो नि त। यो यिनी भनेको त मानसिक र बौद्धिक विकास, तपाईँलाई ज्ञान बढाउनलाई पो यत्र क्वेसन गराइएको र 25वटा, नै भने किन गराउनु परेको थियो? शारीरिक विकासको भए त लगेर खेल खेलायो हुन्थ्यो, जाडा उफारे हुन्थ्यो, पिटी खेलायो हुन्थ्यो होइन। रचनात्मक हो भने अरू चित्र बनाइदिन लगे हुन्थ्यो, अन्य बनाउन लगे हुन्थ्यो, नाच्न लाए हुन्थ्यो, गाउन लाए हुन्थ्यो, रचना त भइहाल्थ्यो नि, कोलाज बनाउन लगाए हुन्थ्यो। भनेपछि त मेन भनेको हाजिर जवाब के हो? वक्तित्व कला हाजिर जवाब प्रतियोगितामा चलाउने भनेकै ज्ञान विकास गर्नलाई, नयाँ ज्ञानहरू बढाउनलाई, मानसिक बुद्धि बढाउनलाई नि त। बौद्धिक विकास भनेको बुद्धि बढाउन। अब 21 को प्रश्न त 100% मिल्छ। हत्तपत्त प्रश्न नबुझिकन मनोजजी उत्तर लगाइदिइहाल्ने होइन देवीजी, अनि पिएससीजी ए भनिदिइहाल्ने। पाठ्यक्रमको उद्देश्य पहिलो तत्त्व भनेको छैन के यहाँ, पाठ्यक्रमलाई एउटा निश्चित स्वरूप प्रदान गर्ने केले हो? हिजै पढेको विषयवस्तु हो यो, ट्याक्कै जाने हिजो मजाले पढेको। ल नारायणजी कहाँ चाहिँ नि उद्देश्य भन्नुभयो? उद्देश्य त यो त तत्त्व भने भए उद्देश्य ठिक थियो। पाठ्यक्रमलाई निश्चित स्वरूप, पाठ्यक्रमले बनाएको स्वरूप दिने काम केले, आकार दिने काम केले गर्छ? पाठ्यक्रमलाई विषयवस्तुले दिन्छ। हिजो मैले तपाईँहरूलाई भनेको होइन, पाठ्यक्रमलाई निश्चित स्वरूप विषयवस्तुले दिन्छ, विषयवस्तुलाई सिलसिलेबद्ध रूपमा चाहिँ नि क्रमबद्धता फेरि पाठ्यपुस्तकले दिन्छ।
भनेर अन्तर सम्बन्धमा भनेको कुरा यही हो। सबैको सिकाइ आवश्यकतालाई जोड दिई निर्माण गरिने पाठ्यक्रम कुन हो? 6वटा पाठ्यक्रमका प्रकार मध्येको कुन हो? ल, सबैको सिकाइ आवश्यकतालाई, सबैलाई चाहिँ को के सिक्न खोजेछ त्यसलाई जोड दिएर निर्माण गरिने, सबैले सिकुन् भन्ने उद्देश्यका साथ निर्माण गरिने पाठ्यक्रम कुन हो? क्रियाकलाप त सबैलाई चाहिँ अब क्रियाकलाप केन्द्रित भनेको त पाठ्यक्रम कस्तो हो? विभिन्न क्रियाकलाप, शारीरिक क्रियाकलापहरू गर्ने, सबै खेल्न र उफ्रिन मात्रै चिच्चाउँछन् र जान्छन् र जान्दैनन् नि, ल्याबमा जान मात्रै खोज्छन्, विज्ञान मात्रै पढ्छन्, भएन। हाम्रो अहिले चाहिँ सबैको आवश्यकता, नेपालको आवश्यकता के हो? नेपालको आवश्यकता जे हो त्यही अनुसार अहिले पढाइ भएको छ स्कुलमा। अब तपाईँलाई मैले भन्दै अहिले नेपालको आवश्यकता के हो? नेपालको आवश्यकता जे छ त्यही अनुसार हाम्रो स्कुलमा पढाइ भएको छ, त्यही होइन? भनेपछि अहिले हाम्रो स्कुलमा पढाइ हुने, 10मा पढाइ हुने पाठ्यक्रम कुन हो? तपाईँ त्यसरी लोजिक लाउनु पर्छ के हो। तपाईँले चाहिँ नि अहिले हाम्रो चाहिँ सबैको सिकाइ आवश्यकता भनेको हाम्रो नयाँ पाठ्यक्रम प्रारूप आएछ, 76 आएछ, सबैको आवश्यकतालाई समेटेर पाठ्यक्रम बनाएर अहिले पढाइएछ। हाम्रो सबैको चाहिँ नि हाम्रो आवश्यकता अनुसार अहिले पाठ्यक्रम बनियो छ, तपाईँले त्यही बुझ्नु पर्यो नि। भनेपछि हाम्रो पाठ्यपुस्तक पाठ्यक्रम कस्तो हो? केही विषय अनिवार्य छन्, केही ऐच्छिक छन्। 10को पाठ्यक्रम केही अनिवार्य केही ऐच्छिक। अब तपाईँले सिधै लोजिक लाउनुहोस्, केही अनिवार्य र केही ऐच्छिक भएको पाठ्यक्रम कुन हो भनौँ भने मुख्य पाठ्यक्रम हो अहिलेको 10को पाठ्यक्रम भनेर त्यति भनेपछि त यस्तो हुन्छ कि ल हेर्नुहोस्, यिनी सबै कुरा तपाईँलाई थाहा छ, तर प्रश्न र उत्तर म्याच गर्न नसकेपछि अब यहाँ चाहिँ ल हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा दिएका मध्ये कुनलाई मानेको छ? आधारभूत शिक्षा के हो? बाल विकासदेखि कक्षा 8 हो कि 1 देखि 8 हो कि 1 देखि 5 हो कि बाल विकासदेखि कक्षा 5 हो? ल पाठ्यक्रम प्रारूपले भनेको के हो? यहाँ प्रारूप बनेको छ। ऐनले बापर चाहिँ बाल शिक्षादेखि 9 8 सम्म भनिन्थ्यो, अब प्रारूपले 1 देखि 8लाई चाहिँ मानेको छ, यसमा कसैको डाउट छैन होइन। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? जम्मा जम्मी भनेको छ कि वार्षिक कति घण्टा पठन पाठन हुने भनेको छ। वार्षिक 576 घण्टा पठन पाठन हुन्छ। आधारभूत सिप सिकाइका क्षेत्रमा 384, विषयगत सिप सिकाइका क्षेत्रमा 192, दुईटा जोडेर 576, त्यसका अलावा 256 घण्टा फेरि के गर्ने? अतिरिक्त क्रियाकलाप, आराम, खेलकुद गराउने भनेपछि त जताबाट सोधे जानिन्छ। सिकारुबाट अपेक्षा गरिएका अपेक्षित सिकाइ उपलब्धिको कथन नै पाठ्यक्रमको कुन हो? उद्देश्य हो कि विषयवस्तु हो कि सिकाइ अनुभव हो कि मूल्याङ्कन हो? सिकारुबाट अपेक्षा गरेका अपेक्षित सिकाइ उपलब्धिको कथन नै पाठ्यक्रम हो। यो भनेको त अपेक्षा गरिएका, अपेक्षा के गरिएछ, अपेक्षा के गरिन्छ, के कस्तो बनाउने भनिन्छ। ल हेर्नुहोस्, अपेक्षा भनेको त यो पाठ पढेपछि विद्यार्थी यो गर्न सकुन्, सक्षम हुनेछन् भन्दै बनाइन्छ नि, त्यो उद्देश्य भयो क्या सिधै। सिकारुबाट अपेक्षा गर्ने त उद्देश्य भनेको ल यो पढिसकेपछि तपाईँहरूले चाहिँ 24वटा मिलाउन सक्नुहुन्छ भन्ने अपेक्षा राखियो, त्यो एउटा उद्देश्य पनि राखियो। धेरै साथीहरूले आज 20 भन्दा माथि मिलाउन सक्नुपर्छ भन्ने उद्देश्य राखियो होला। हो, जुन उद्देश्य राखिन्छ त्यो पुरा भयो कि भएन जाँचिन्छ लास्टमा मूल्याङ्कन गर्दाखेरि एकदमै।